र दर्शकवृन्द, आज फेरि हजुरहरूले फ्रेममा देखिरहनु भएको छ गोर्खाल्यान्ड एक्टिभ समूहका एक सदस्य जो सुकुना क्षेत्रमा पोस्टरिङ गर्नुहुँदैछ र के को माग राखेर हजुरहरूले पोस्टरिङ गर्नुभएछ, आफ्नो परिचय साथमा हाम्रो जानकारी गराइदिनुहोस् न हाम्रो दर्शकलाई।
हजुर नमस्कार, म डिपी प्रधान, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको एक अभियन्ता। र आज हामी यो हाम्रो यो सेकेन्ड दोस्रो दिन हो हाम्रो यो पोस्टरिङ हामीले गर्दैछौँ। र यो चाहिँ विशेष गरेर के विषयमा छ भन्दाखेरि गत यो डिसेम्बर महिनाको 20 तारिक सायद कावाखालीमा जति बेला एउटा कार्यक्रममा चाहिँ हाम्रो होम मिनिस्टर आउनुभएको थियो र होम मिनिस्टर आएको बेलामा हाम्रो सांसद जो दार्जिलिङको सांसद हुनुहुन्छ राजु विष्टज्यू, र उहाँले त्यो समयमा होम मिनिस्टरसँग बातचित गरिसकेपछि चाहिँ उहाँले दार्जिलिङको यो जुन चाहिँ दार्जिलिङ मात्रै नभएर यो पहाडको जुन चाहिँ समस्या लिएर चाहिँ एउटा त्रिपक्षीय वार्ता गर्ने भन्ने कुराको जुन चाहिँ एउटा उहाँले घोषणा गर्नुभयो र यो वार्ता चाहिँ जनवरी महिनाको पहिलो या दोस्रो सप्ताहमा हुन्छ भनेर चाहिँ भनिएकोले गर्दाखेरि चाहिँ हाम्रो अडान चाहिँ के हो भन्दाखेरि चाहिँ यो जुन चाहिँ वार्ता यदि त्रिपक्षीय वार्ता हुन्छ भनेदेखि यो वार्ता चाहिँ त्रिपक्षीय नभएर द्विपक्षीय हुनुपर्छ भन्ने हाम्रो अडान हो। किन भन्दाखेरि पहिले नै हामीलाई थाहा छ यो 2017 सालमै राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीले एक दार्जिलिङ आउनु हुँदाखेरि यो जुन चाहिँ गोर्खाल्यान्डको जुन चाहिँ मुद्दा छ, माग छ, यो चाहिँ राज्य सरकारको हातमा छैन, यो चाहिँ केन्द्र सरकारको विषय हो र यो चाहिँ केन्द्र सरकारले नै दिन सक्छ भन्ने कुरा उहाँले राख्नु भएकोले गर्दाखेरि र यो कारणले गर्दाखेरि चाहिँ अब वार्ता जुन चाहिँ छ त्यो वार्ता चाहिँ त्रिपक्षीय हुने कुरा आएन, किनभने यससँग कुनै राज्यको कुनै सरोकार नै रहेन र यसले गर्दाखेरि जो गोर्खाल्यान्डका पक्षधरहरू छ अनि केन्द्र सरकारले सोझै गोर्खाल्यान्डका पक्षधरहरूसँग बसेर चाहिँ द्विपक्षीय वार्ता गर्नु सक्छ। र यो जुन चाहिँ वार्ता छ यो वार्ता चाहिँ अब अन्य जस्तै पहिले जस्तो अन्य कुनै पनि विषयहरूमा नभएर चाहिँ यो वार्ता चाहिँ एकदमै केवल भन्दा केवल खालि गोर्खाल्यान्डको निम्ति हुनुपर्छ भन्ने कुरा हो। अब जुन चाहिँ अनेक थरीको यो विषयवस्तुहरूलाई छोडेर अब सरकारले यदि गर्नुपर्छ र यदि कुनै समाधान गर्नुपर्छ भनेदेखि सरकारले अब गोर्खाल्यान्ड राज्य दिनु मात्रै, दिएर मात्रै यसको समाधान हुन्छ, किनभने योभन्दा अगाडि नै दुईवटा व्यवस्थाहरू दिइसकेको छ र सरकारलाई थाहा छ, केन्द्र सरकारलाई थाहा छ कि गोर्खाल्यान्ड जुन चाहिँ माग छ त्यो माग चाहिँ अब त्यसको निम्ति त्यो कुरालाई चाहिँ अब सरकारले जानिसकेको छ, बुझिसकेको छ। तर सरकारले यो दुईवटा व्यवस्था दिएर हामीलाई अल्मलाउने कोसिसहरू यहाँनिर हामीले गरेको पायौँ र अब यस्तो प्रकारको कुनै विकल्पहरूमा चाहिँ हामी नभुलिएर अब सोझै यदि हुन्छ भनेदेखि चाहिँ गोर्खाल्यान्ड राज्यकै निर्माण हुनुपर्छ भन्ने चाहिँ हाम्रो अडान हो, हाम्रो माग हो।
र आज हजुरले सुकुना क्षेत्रमा यसरी पोस्टर है आफ्नो मागलाई लिएर पोस्टर राखिरहनु भएको छ, अन्य कहाँ कहाँ यो पोस्टरिङ कार्यहरू भइरहेछ?
जस्तै पहिले हामीले पानीघट्टा, लोहागढ आदि क्षेत्रमा गऱ्यौँ भनेदेखि आज हामी सुकुना, यो तराई क्षेत्रकै सुकुना, सालबाडी अनि दार्जिलिङ मोडसम्म हामीले यो पोस्टरिङ गर्ने हाम्रो जुन चाहिँ त्यो छ कार्यक्रम रहेको छ। र यो चाहिँ हाम्रो तराई क्षेत्रमा किनभने गोर्खाल्यान्ड राज्यको निर्माण हुनुपर्छ भनेदेखि दार्जिलिङ पहाड मात्रै नभएर, कालिम्पोङ दार्जिलिङ पहाड मात्रै नभएर तराई अनि डुवर्स क्षेत्रलाई पनि यहाँनिर गाभिएको हुनुपर्छ। यसै कारणले गर्दाखेरि यो माग जुन चाहिँ छ दार्जिलिङ पहाड तराई डुवर्सको जुन चाहिँ क्षेत्रलाई लिएर गरिएकोले गर्दाखेरि हामीले यसपालि यो तराई क्षेत्रबाट नै यो कार्यक्रम सुरु गर्न लागिरहेको छौँ।
हजुरले यसरी पोस्टरहरू टालेर जनतालाई अवगत गराउने साथै सूचित गराउने कार्यक्रम त गरिरहनु भएको छ, यस गोर्खाल्यान्डको माग बारेमा सांसद राजु विष्टज्यूलाई हजुरहरूले के कस्तो पत्राचारहरू गर्नुभएको छ?
हामीले हाम्रो कार्यक्रम अनुसार चाहिँ हामीले जुन एउटा सभा गरेर जुन प्रकारले एउटा प्रस्तावहरू लिए अनुसार चाहिँ हामीले हुन त अहिलेसम्म जुन चाहिँ वार्ता छ वार्ताको मिति तय भइसकेको छैन। यो जनवरीमा भन्दै थियो, अब जनवरी बित्न लाग्यो, अहिलेसम्म कुनै मिति तय भएको छैन। र हामीले हाम्रो प्रस्ताव अनुसार चाहिँ हामीले के गर्न चाहँदैछौँ भने हामी जति पनि स्टेक होल्डरहरू छ, गोर्खाल्यान्ड पक्षधरहरू छ, यहाँका गोर्खाल्यान्डलाई लिएर जति पनि पार्टीहरू खोलिएको छ है, सङ्घ संस्थाहरू छ, अनि इभन हाम्रो सांसद जसलाई हामीले यो दोस्रो पल्ट पनि हामीले गोर्खाल्यान्डकै निम्ति भनेर उहाँलाई हामीले सांसद बनाएर पठाएका छौँ। उहाँलाई हामीले प्रश्न गर्न सक्छौँ, उहाँलाई हामी बात गर्न सक्छौँ र उहाँलाई पनि हामीले पत्राचार गर्छौँ अवश्य पनि।
यो गोर्खाल्यान्ड एक्टिभिस्ट समूह एउटा सामाजिक संस्था हो है, यसलाई अलिकति चलाउनुलाई पनि हजुरहरूलाई अर्थहरूको सङ्ग्रहहरू गर्नुहुन्छ होला। हाम्रो लगत टाइम्स मार्फत हजुरले के कसरी जनताबाट सहयोग माग्नुहुन्छ आफ्नो मुद्दालाई अगाडि बढाउनलाई?
हेर्नुहोस्, हामीले भनेका छौँ है, हाम्रो संयोजकले पनि जहिले पनि भन्नुहुन्छ अनि गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले पहिलेदेखि नै भन्दै आएको छ, हामी कुनै स्पोन्सर्ड प्रायोजित मुभमेन्ट गर्दैनौँ। यो मुभमेन्ट जनताको हो, यो मुभमेन्ट मेरो हो, जनताको हो, हामी सबैको मुभमेन्ट हो। त्यसले गर्दाखेरि चाहिँ हामीसँग कुनै दरिलो धनी अथवा कुनै कन्ट्र्याक्टर, ठेकेदार अथवा कुनै सरकारसँग हामीले मिलेर काम गरेका छैनौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्दैछौँ भने यो मुभमेन्ट जनताको हो भने जनताकै आर्थिक सहभागिता पनि हुनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। त्यसले गर्दाखेरि आर्थिक सहभागिता होस्, जसरी हामीले दिल्लीको कार्यक्रममा हामीले यसरी नै दिल्लीको पार्लियामेन्ट सेसनमा जुन हामीले एउटा धरना दिने काम गऱ्यौँ है, त्यति बेला पनि हामीले सबैलाई आह्वान गरेका थियौँ। सोही अनुरूप जनताको पक्षबाट पनि हामीलाई धेरै आर्थिक सहयोगहरू भएको थियो र त्यसरी नै हामीले त्यो कार्यक्रम गर्न सफल बनेका थियौँ। अनि यो पालिको जुन चाहिँ दिल्ली धरनाको कार्यक्रम एकदमै सफल भएको हामी मान्छौँ है। तर अब यो आउँदो दिनमा पनि कुनै पनि कार्यक्रम हुन्छ भनेदेखि र यदि यो संस्थालाई, यो जुन चाहिँ समूहलाई बचाइराख्नु हो भनेदेखि जनताको आर्थिक सहयोगको जरुरत पर्छ र हामी जनताले यस मुद्दालाई बुझेर है, गोर्खाल्यान्ड भन्ने कुरालाई बुझेर चाहिँ सबैले आर्थिक सहयोग है पुर्याइदिए सबैभन्दा राम्रो हुनेछ। किनभने गोर्खाल्यान्ड हेर्नुहोस्, अब सबै हामीले के बुझ्दैछौँ अहिले भन्दैछ भने हामीलाई चाहिँ हामी गोर्खा जाति यस्तो जाति हो, हामी खासमा यसरी एकपल्टमा हार मान्ने होइन, एकपल्ट दुईपल्टमा हार मान्ने खालको जाति होइन। जसरी रबर्ट ब्रुसले होइन बार बार फेल हुँदाखेरि पनि, असफल हुँदाखेरि पनि उसले पछिबाट बार बार प्रयास गरेपछि उसले जुन प्रकारले आफ्नो सफलता हासिल गर्यो, त्यसरी नै गोर्खा जातिले पनि, गोर्खा जाति के हुन्छ भने गोर्खा जातिले पनि यसरी एकपल्ट दुईपल्टमा हार मान्ने छैन कदापि। र गोर्खाल्यान्ड हुँदैन भन्ने जुन प्रकारको एउटा न्यारेटिभहरू यहाँनिर बनाउँदैछ अनि त्यसको विकल्पहरू दिँदैछ, त्यो उनीहरूको भनाइ हो। किनभने यो संविधानले त भनेको छैन गोर्खाल्यान्ड हुँदैन भनेर, संविधानमा त अङ्कित छ होइन, के अरे आर्टिकल 3C मा त छ, प्रत्येक आर्टिकलहरूमा प्रत्येक कुराहरूमा त संविधानमा लेखिएको कुरा त साँचो छ। र हुँदैन भन्ने चाहिँ को हो होइन, कसले चाहिँ हुँदैन भन्दैछ र यसको विकल्प यो हुनुपर्छ भन्ने कुराहरू भन्ने मान्छेहरू पनि धेरै छ। तर हामी भन्छ गोर्खाल्यान्ड हुन्छ, अवश्य हुन्छ र त्यसको निम्ति हामी सङ्घर्ष गर्नुपर्छ। सबै गोर्खा जाति मिलेर हामी एक भएर सङ्घर्ष गऱ्यौँ भनेदेखि यो नहुने कुरा छैन। त्यसले गर्दाखेरि सङ्घर्ष गर्नुको निम्ति हामीलाई के हुन्छ, आर्थिक सहयोगको पनि जरुरत हुन्छ र कसैले आर्थिक रूपले हामीलाई सहयोग गर्छ, कसैले भौतिक रूपले सहयोग गर्छ, कसैले बौद्धिक रूपले सहयोग गर्छ। यही कुराहरू हामी जनता समक्ष अपिल गर्छौँ।
हस् त, धन्यवाद है, हजुरले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, Thank you, thank you.